अहिले चाहिँ म आइसकेँ यहाँ, अनि यहाँ आए पछाडि चाहिँ हाम्रो दाइको चाहिँ बिहाको पार्टी हुँदैछ हाम्रो।
बिहेको पार्टी होइन कि स्पेसल्ली मुखा जस्तो ज्वाइँको साथी पिर्दे भाइ आउनु थालेको भएर खसी काटेर टक्क पार्टी हुँदैछ।
ठिक छ ल, यहाँ छ खानेकुराहरू।
شايف عصافير ودماغي بتعمل. شايف عصافير.
Welcome back to my new vlog. So आजको ब्लगमा तपाईँहरूलाई स्वागत छ। जस्ट म धेरै दिन पछाडि आज चाहिँ मैले भ्लगिङ गर्दैछु कि, लाइक म छुट्टीमा थिएँ नि त, लाइक मैले पनि अब कहिलेकाहीँ त यसो छुट्टी मनाउनु पऱ्यो नि, तर छुट्टी सकिसक्यो। सो अहिले चाहिँ म कहाँ जानु लागेको भने लाइक म गोर्खाली दाई पनि आउनुभएको रहेछ, ससुराली रहेछ यो चितवन चाहिँ, अनि म चितवनमै छु। अनि गोर्खाली दाई आउनु, त्यो दाईको ससुराली हुनु त्यहाँ, अनि म नजानु भन्ने कुरा त हुँदैन। मैले दाइले कल हाने, कहाँ हो दाई भनेको, त कहाँ हो भने म चितवनमा हो, ल आइज यहाँ म खसी काट्छु भन्नुभयो ससुरालीमा। त्यस खसी खाएर पार्टी सार्टी हान्नलाई चाहिँ अहिले हामी जाँदैछौँ है। लाइक यो चाहिँ म भएँ, अनि छोरा मान्छेको रुम भनेको यस्तै नै हो, यहाँ धेरै धेरै चाहिँ खतरा हुँदैन क्या। जहिले पनि मेरो म जहाँ जान्छु म मेरो यस्तो रुम बनाएन भने मलाई त्यो रुममा चेनको सास र निन्द्रा आउँदैन। त्यसैले चाहिँ मैले जहिले पनि ललिङ्ग कपडाहरू ब्यागहरू सबै कुरा त्यहाँ यस्तो बनाएर राखिदिनु पर्ने हुन्छ, जस मैले जानी जानी बनाएको है यो। आज चाहिँ मैले यो ज्याकेट लाउनु पर्ने हुन्छ, यो लेदरको ज्याकेट। हुन त यसमा यो कपडाहरूमा म्याच त हुँदैन होला, मैले त्यही पनि म लाएर चाहिँ जान्छु यही नै। अहिले चाहिँ टोटली म रेडी भइसकेँ, लाइक मैले पेन्ट पनि लगाएँ नयाँ। अनि अब चाहिँ मैले जुत्ताहरू चाहिँ मेरो एउटा छ त्यो पुरानो भइसकेको छ, अरू जुत्ताहरू मैले किनेको छैन किनकि त्यो जुत्ताहरू टोटली गाडीमा छ होइन। लाइक यहाँ सामानहरू छ यो। अनि हामी युट्युबरहरू चाहिँ जहाँ पनि जान्छौँ नि, हामी जहिले पनि हामीले आफ्नो क्यामेरा अनि साधनहरू हाम्रो माइकहरू चाहिँ कहिले हामी छुटाउँदैन, हामी जहिले पनि लिएर जान्छौँ क्या। त्यो अहिले म लिएर जान आँटिरहेको छु किनकि मोटो भ्लगहरू पनि गर्नुपर्ने हुन्छ मैले बाटोमा। यो गोप्रो भयो, अनि यो स्ट्राइडर किरण दाइले दिएको यो माइक भयो, अनि स्कुटरको चाबी। अनि लाइक मलाई यो के चाहिन्छ भने यो एउटा चाहिन्छ, अरू केही चाहिँदैन होला सायद, त्यति नै भयो, मस्त पुगिहाल्यो यो। अनि यति भयो भने मेरो आजको मेरो सामान, मेरो काम गर्ने कलम भयो। अहिले म गोर्खाली दाइलाई भेट्न जानुको लागि चाहिँ म जस्ट रेडी भएर पनि म आइसकेँ यहाँ ह्याप्पी दाइकोमा, ह्याप्पी दाइको साथीकोमा, लाइक ह्याप्पी कान्छो दाइकोमा आइसकेँ। सब साथीहरू यहीँ छ है, यहीँ म चाहिँ यहाँ बसेर भ्लगिङ हान्दैछु। अब चाहिँ सिधा हामी चाहिँ एउटै स्कुटरमा चाहिँ हामी दुईजना चढेर चाहिँ हामीले सिधा निस्किनु पर्ने हुन्छ हामीले गोर्खाली दाइलाई भेट्न। गोर्खाली दाइले चाहिँ त कहाँ छस्, तँलाई म हान्छु, त छिटो आइज, खाना खाने गरी आइज भनेर भन्दै हुनुहुन्छ दाइले। तर हामीले 2 बजिसक्यो, हामीले गएकै छैन अहिले पनि। लाइक हामीलाई रेडी हुने टाइम लाग्यो, लाइक हामी त आइमै भइसक्यौँ कि। ब्रान्डेड चस्मा छ है, यसलाई चाहिँ लाउनु पर्ने हुन्छ हामीले। यो यतिको चस्मा लाउने, अनि चस्मा लगाएपछि लाइक मैले चाहिँ उहाँबाट चाहिँ आउँदाखेरि चप्पल मात्र लाएर आएँ। अनि मैले चाहिँ उता गएर अगाडि चाहिँ मलमा गएर चाहिँ चप्पलहरू पनि लाउनु पर्ने, मतलब लाइक चप्पललाई चाहिँ मैले डिक्कीमा राखेर होइन, स्कुटरको डिक्कीमा राखेर चाहिँ मैले एउटा जुत्ता पनि लाएर जानुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ म जुत्ता पसल जान्छु यहाँभन्दा। ल निस्किने हो दाइ। अनि अहिले चाहिँ मैले चाहिँ यहाँ आए पछाडि चाहिँ चितवनमा आउँदाखेरि चाहिँ मलाई पनि एउटा ग्याजेट चाहियो। मसँग यता बाइक स्कुटर केही पनि थिएन, अनि मैले चाहिँ एउटा स्कुटर चाहिँ मैले रेन्टमा लिएको होइन। सो यहाँ चाहिँ यो स्कुटर, यो एउटा स्कुटर चाहिँ एउटा रिकन्डिसनबाट चाहिँ मैले लिएको भनौँ न, भाडामा लिएको। यसो यताउति जाँदाखेरि चलाउँदाखेरि घुम्नलाई हुन्छ, अनि यता त्यो कसको माग्नु होइन भनेर चाहिँ मैले जस्ट यहाँ लिइदिएको। जस्ट यहीँ छ, यही स्कुटरमा चढेर अहिले म आजकल घुमिहिँड्छु यतातिर। ल लाउनु, दाइले राइड गर्छ, म चाहिँ पछाडि चढ्छु होइन। अहिले चाहिँ म जुत्ता पसल पनि आइसकेँ, लाइक जुत्ताहरू यहाँ रहेछ, अनि जुत्ता बेच्ने मान्छे तपाईँ हो। अनि एउटा यहाँ चाहिँ मैले कस्तो खालको जुत्ता लिन्छु भने एकदम ब्रान्डेड अनि एकदम सस्तो खालको जुत्ता चाहिँ खोजी गर्नुपर्ने हुन्छ। लाइक म त चिन्दिनँ, खोजिदिनुहुन्छ नि?
हुन्छ हुन्छ।
अनि ब्रान्डेड अनि सस्तो के, लाइक त्यस्तो लाएर हिँड्यो भने फेरि ब्रान्डेड भनेपछि त्यसो हेर्दाखेरि बवाल देखिन्छ नि त। लाइक होस् 1500को जुत्ता तर देखेस् 15,000को जुत्ता, त्यस्तो टाइपको जुत्ता चाहिँ म लाएर हिँड्नुपर्ने हुन्छ होइन। सो अहिले चाहिँ म जुत्ता पसलबाट पनि यो टाइपको जुत्ता लिएर चाहिँ मैले हिँडिसकेँ। जस्ट अब म सिधा गोर्खाली दाइकोमा जान्छु। हजुर हेलो, ए हे महेन्द्र थार। त्यो चाहिँ हामी गोर्खाली दाइले भेट्न आएको। लाइक भन्नु दाइले चाहिँ के भन्नु हुँदै थियो भने बिहान खाना खाने गरी आइज भन्दै हुनुहुन्थ्यो, तर हामीले चाहिँ खाना जानु भ्याइनौँ होइन। अनि दिउँसोतिर चाहिँ भेट्न आउने भनेर भनेको। अनि हामी चाहिँ पर्सा भन्ने ठाउँमा आएर हामी चाहिँ खोजी खोजी हिँड्यौँ, भ्लगमा कतै देखिन्छ कि त्यो गाउँ भनेर देखिन्छ, तर हामीले कतै पनि देखिनौँ होइन। अनि अहिले चाहिँ हामी कहाँ छौँ भने एउटा यहाँ सुट्टावाला एकजना यहाँ हामीले एकजना यहाँ सुट्टावाला दोकानमा आएको छौँ र यहाँ दाइले सुट्टा मार्नुको लागि रेडी हुँदै हुनुहुन्छ होइन। तर पान पनि बनाउनुहुन्छ तपाईँ? तर हामी पान चाहिँ खाँदैन हामी। जस्ट यहाँ चाहिँ सुट्टा पुट्टा मार्ने, अनि दाइलाई कलको वेट गर्ने, अनि कतिखेर चाहिँ दाइले चाहिँ कल उठाउँछ र बाटो भनिदिन्छ, अनि हामी त्यो बाटो चाहिँ खुरु खुरु जाने भनेर जस्ट वेटिङ हो होइन। रोडमा बसिरहेको थियौँ, तर रोडमा बस्दा बस्दा वाक्क भयौँ अनि हामीले चाहिँ लाइक अब यहाँ एउटा यो ठाउँमा आयौँ, तर यहाँ मुडै रहेनछ त दुइटा त भित्र ल दुइटा।
यो भाँचेको
अब यहाँ बसेर हाम्रो काम भनेको के हो भने दाइलाई वेट गर्ने हो। हामीले चाहिँ अब आधी घन्टा जति आयो भने आयो, नत्र एक घन्टा जतिमा फोन उठाउनु भयो भने उठाउनु भयो, नत्र हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भने हामीले चाहिँ अब फिर्केर जानुपर्ने हुन्छ अनि फेरि भोलि आउनुपर्ने हुन्छ हामीले। अनि आज चाहिँ स्पेसल्ली के हो भने दाईको भोज हो है फेरि यो चाहिँ। अहिले चाहिँ दाइले लाइभ लोकेसन पठाउन आँट्नु भएको छ। अब लाइभ लोकेसनलाई फलो गर्दै गर्दै त्यो दाई भएको ठाउँमा चाहिँ हामी जानुपर्ने हुन्छ। अनि गएर चाहिँ हामीले चाहिँ खसीको मासुसँग हामीले चाहिँ भात त हामीले खाइसकेको, जे होस् बवाल हुन्छ। आज खसी काटेको छ भनेपछि छुट्टै बवाल हुन्छ जस्तो लागिरहेछ मलाई। जस्तो त्यो लोकेसनमा गएर चाहिँ हामीले चाहिँ दह्रो व्यवस्था हान्नुपर्ने हुन्छ हामीले। गोर्खाली दाईको अब हुन्छ नि ससुराली जस्तो ठाउँ गएको, चस्मा लगाएर चट्ट बनाएर, तर कता हो भन्ने कुरा हो। सो अहिले चाहिँ हामीले चाहिँ थाहै पाएनौँ दाई कता छ भनेर। ब्रदर, यो गोर्खाली राइडर भन्ने एकजना आएको छ नि होइन, त्यो मान्छे चाहिँ को ससुराली छ अरे हो या?
होला खोइ म त चिन्दिनँ है।
चिन्नुहुन्न तपाईँ? जस आएको छ भन्ने सुन्नुभएको छ नि, गाउँतिर त हल्ला चलेको छ नि।
अँ सुनेको थिएँ हिजो आएको भनेर।
यता गाउँ घर थाहा छैन कता छ भनेर? अरे तनाव भइगयो नि यार। कता?
भ्लग हो भ्लग, गोर्खा राइडर भ्लग भनेर सुनेको थिएँ मैले भेटाएर।
हजुर हजुर, गोर्खाली राइडर भन्ने खतरा भ्लगर हो। अनि जस यतातिर आउनु भएको छ भनेर सुनेर चाहिँ हामी चाहिँ भेट्न आएको क्या दाइले।
ए भेट्न आएको हो।
हजुर हजुर, उहाँदेखि आएको हामी बिहान हिँडेको है, बिहान हिँडेको, अहिले भर्खर आउँदैछौँ हामी होइन।
ए अँ
तर कहाँ छ भनेर अहिलेसम्म थाहै पाइएन क्या। लाइक यतातिर
तर यता गएको छ क्या, यता मासतिर, यता उयही बाटोबाट यता यहाँबाट भित्र गएपछि यता भित्र अरे।
कता कताको बाटो जान्छ? यो यहाँबाट भित्र जान्छ यता होइन, यताबाट भित्र जानु चाहिँ उता कोप्चामा रहेछ।
अँ पुग्छ त्यतातिर गएको छ अरे घुम्नलाई सुनेको थिएँ।
ल हजुर, घुम्न कि यतैतिर छ अरे?
त्यतैतिर होला, अब घुम्दै घुम्दै गएको त होला नि।
ओ ल हुन्छ ल, thank you very much है ब्रदर।
ल ओके।
ल हामी एकदम बिग फ्यान हो क्या गोर्खाली राइडरको। ल जाउँ जाउँ। सुन्नु न, त्यो पुडा सुनी भन्ने चाहिँ कहाँ हो? त्यो पुडा सुनी भनेको घर
बुढासैनी घर यहाँ यो पनि हो। कुन चाहिँ बुढासैनी भन्नुभयो?
कुन?
धड्कन बुढासैनी हो, धड्कन बुढासैनी
हजुर, त्यहाँ ज्वाइँ आएको छ नि एकजना
काठमाडौँबाट।
काठमाडौँबाट, एउटा भ्लगर क्या, भ्लगर।
भ्लगरहरू यहाँ छैन।
हामीले सर्च हान्दा हान्दा दुईचोटि यो बाटो आयौँ, तर हामीले सरप्राइज दिन आँटेको थियौँ कि हामीले टुप्लुक्क घर पछाडिबाट निस्केर हो गोर्खाली दाइ भनेर भन्न आँटेको थियौँ, तर हामीले त्यस्तो गर्न सकेनौँ हामीले होइन। हामीले किनकि हामी बाटोमै बिर्स्यौँ क्या, कता कता कसैले पनि चिन्दा पनि चिनेन। त्यो अर्को भाइले खोइ कता हो थाहै, दाइले लोकेसनै कसैलाई दिएर रहेनछ। गोर्खाली दाइको घरमा आऊ भनेर तिमीलाई मैले भनेर भनेको, भाइ यतातिर आइपुगेको छ। तर हामीले फाइनली गोर्खाली दाइको चाहिँ हामीले भेटेनौँ कतै पनि।
थाहै भएन,
तिमीहरूलाई कसैलाई पनि थाहा छैन गोर्खाली दाइको कहाँ ससुराली कहाँ हो भनेर?
थाहा छैन नि।
गोर्खाली दाइ चिन्छौ नि?
अँ चिनिहाल्छु नि।
दाइले टप सेट राखेको छ। सो फाइनली हामीले चाहिँ आज चाहिँ हामी उदयपुर गाईघाटदेखिको हामी दाइ उदयपुर गाईघाटदेखिको हामी तपाईँलाई भेट्न आएको दाइ।
के छ मेरो भाइ? अगर अगर अगर
एकदम ठिक छ दाइ, एकदम।
हेलो हेलो, नमस्ते नमस्ते, भाग्यमानी हुनु।
दर्शन सन्चै हुनुहुन्छ?
राम्रो के छ मेरो भाइ?
यहाँ बस्यो भने मान्छे किन उता गएको
तपाईँहरूको हो चाहिँ कता?
अलि अलि थोरै अगाडि
हामी यतातिर गएर अनि फेरि लोकेसन यता।
वरिपरि चाहिँ आएको हो बाटो।
भनेको ठाउँबाट यता जाने हो कि?
अहिले दाइलाई भेटिसक्यौँ, अब हामी चाहिँ मेजबान खानको लागि जाँदैछौँ है। सो अनि अहिले चाहिँ म आइसकेँ। अनि मलाई लाइक गोर्खाली दाइ, गोर्खाली दाइ, गोर्खाली दाइ, मलाई त तपाईँलाई त भाइ भन्नु मन लाग्यो।
नजिस्कन मुगा है।
साँच्ची भनेको 19 कति 20 हुनुभयो
ल 20 वर्ष नि म
भाउजू? ल म एउटा कुरा भनौँ, गोर्खाली दाइले जमानादेखि कपाल काटेको थिएन होइन, तपाईँले बिहा गरे पछाडि चाहिँ लाइक एउटा कसम, दाइले चाहिँ एउटा कसम खानु भएको रहेछ क्या। म चाहिँ मेरो जबसम्म मेरो बुढी चाहिँ आउँदैन अस्ट्रेलियाबाट तबसम्म म कपाल काट्दिनँ, कसम भयो भनेर अनि टक्क आउनुभयो।
आउँदैन तबसम्म काट्दिनँ।
आएको भोलिपल्ट
भोलिपल्ट
भोलि होइन, पर्सिपल्ट।
हो,
सेट
म आउनु भएको छैन, सुरु भइहाल्यो फेरि।
हो भने यो कहिले सुध्रिनै भएन कि यो त मुगा
म आउनु भएको छैन, झन् यो दाइको बिहामा, दाइको लाइक बिहामा पार्टी खानको लागि खसी काटेछ भनेर सुन्ने बित्तिकै दाइ म नयाँ बेल्ट, नयाँ बेल्ट, नयाँ जुत्ता 1500 सम्मको पाएन, अनि राम्रै खालको लाएर आउनु पर्यो मलाई।
तेरो लागि काट्यो, तेरो लागि पाएन।
यस्तो लाएर आएको छु, त्यही पनि अहिले पनि आउनु बित्तिकै के छ भाइ कसो उहाँ ऊ राम्रो देखिरहेको छ भनेर यस्तो भन्नु छैन। दाइ चाहिँ पुरा गाली दिन सुरु गरिसक्नु भयो।
माया गर्ने बेहोरा हुनु पऱ्यो नि, बेहोरै छैन तेरो मुगा। के हो कि तेरो पारा जहाँ पनि भर्खर सिक्या रारा राइड लिएर गएको गाडी यार पारा हो त्यो हिउँमा हेर्नु न ल फर्स्ट राइडै त्यस्तो खतरा छ।
त्यही भने त हजुर।
त गाडीको यति भएको भए त कुनै इन्सिडेन्टले काम बेहोर्ने थिएन फेरि यतिकै यार।
होइन, त्यही पनि त्यो रारा लिएर गएको कसलाई थाहा थियो त त्यो एक्सिडेन्ट हुन्छ भनेर? तपाईँको
ठिक छ, ठिक छ, धन्न तँलाई केही भयो, मेन कुरा हो तँलाई केही भएन, त्यो ठुलो कुरा हो नि त। मैले
तपाईँ अस्ति नै उहिले हान्दाखेरि लड्नुभयो, मैले केही भने? मैले के भने?
त्यहाँ त तँलाई ससुरालीमा मलाई मासु खान बोलाइरहेको थियो, मलाई खसीको मासु बिहान बिहानै खसी काट्न कटाउन लगाएर मलाई।
ल ठिक छ, ठिक छ, ल अब यो कुरालाई छोडिदिउँ। अब भाउजूले कोक लगाइसक्नु भयो त्यहाँ अगाडि होइन, त्यो हाम्रो लागि हो होइन।
यस यस
जस्तो अब गएर चाहिँ हामीले मेजबान खानुपर्ने हुन्छ। लाइक यो चाहिँ दाईको पार्टी पनि भयो क्या, बिहाको पार्टी। अहिले चाहिँ म आइसकेँ यहाँ, अनि यहाँ आए पछाडि चाहिँ हाम्रो दाईको चाहिँ बिहाको पार्टी हुँदैछ हाम्रो।
बिहेको पार्टी होइन कि स्पेसल्ली मुखा जस्तो ज्वाइँको साथी प्रिदेव भाइ आउनु थालेको भएर खसी काटेर टक्क पार्टी हुँदैछ।
ठिक छ ल, यहाँ छ खानेकुराहरू जसलाई चाहिँ अब हामीले खानुपर्ने हुन्छ।
भित्र गएपछि आनन्द के।
खल्लो भयो क्या हेर्नु, जुत्ता, चस्मा, ज्याकेट, पर्फ्युम, नयाँ बेल्ट दाइ, नयाँ बेल्ट। ए भाउजू हेर्नु त,
साली साली चाहियो
के भयो?
हिजो म नुहाएर आएको, हेर्नु बेल्ट हेर्नु, यहाँ नयाँ जुत्ता, नयाँ चस्मा,
अनि के गर्ने?
फाइदै भएन त नि। सुन्नु न, अब दाजुको ससुरालीमा भाइ किन आउँछ होइन, किन आउँछ?
किन आउँछ
यहाँ त फाइदै भएन, कि आएको त यहाँ कि मतलब बेइज्जत भइगयो नि मेरो त यहाँ।
फेरि हाम्रो सालीहरू फेरि सोच
खसीको मासु खानु मात्र आएको जस्तो कुरो भइगयो नि।
तल जाउँ न, जाउँ तल, म घुमाउँछु।
ल
ल राम्ररी जाऊ है, राम्ररी आऊ।
ओइ होइ, यो चाहिँ गोर्खाली दाईको डुक बाइक भयो।
अघि नैको बाटो जानु।
अब यसलाई चाहिँ मैले चलाउनु पर्ने हुन्छ। अलिक पछाडि ब्याग सार्नु पऱ्यो नि, अलिक गरम रहेछ कि, अलिकति ओह्रालोतिर परेछ होइन, ऐनै रहेनछ यो दाईकोमा त। लडाउँदिनँ लडाउँदिनँ, बाइक चलाएकै मान्छे हो क्या म पनि। हामी खोला नजिक आउनु आँटिसक्यौँ, लाइक खोलाहरू ओहो हो त्यस्तो बल छ, लडाउँदिनँ, खुट्टा लामो छ भाइ, मुटु ढुकढुक भयो होला, भइहाल्छ नि, आफ्नो भाइको मुटु ढुकढुक त भइहाल्छ नि। कता दाइ? कडक कडक। मैले यहाँ कहाँ खोला डुक जस्तो बाइकलाई मैले यतातिर लिएर आएँ, अनि मलाई हल्का डर पनि लागिरहेको थियो क्या। ल ठिक हो, अब के गर्नु, गोर्खाली दाईको बाइक हो नि त, अनि तनाव त भइहाल्छ नि। बिचरा अघिदेखिको मलाई अलिकति खुस्रु खुस्रु गर्ने बित्तिकै गरेर पछाडि पछाडि यस्तो यस्तो टाउको हल्लाउँदै हिँडिराख्नु भएको थियो।
हेर्नु पऱ्यो नि त मुख त्यस्तो कस्तो जे भयो नि तेरो त्यो कमाइ खाइन हेर के गर्छ, गाह्रो छ नि गोर्खाली दाइलाई मलाई तेरो जति कमाउनु भयो पो ल एक दुईवटा लिएर आउँला भन्ने होइन, गाह्रो छ।
होइन होइन त्यस्तो होइन, जे होस् बाइक चाहिँ एकदम राम्रो देखिरहेछ।
दामी थियो हेर बाउ,
सो अहिले चाहिँ हामी चाहिँ एउटा रिभर साइडमा आइसक्यौँ। जस्ट यो हामी चाहिँ यहाँ किन आएको भने हाम्रो चाहिँ नियत भनेको चाहिँ दाईको ससुराली छ नि त, त्यो ससुरालीमा चाहिँ अब सुट्टाफुट्टाहरू केटाहरूले त मार्छ, यहीँ मारिदियो भने तनाव हुन्छ, हाम्रो बेइज्जत हुन्छ, बरु यिनीहरूलाई चुप लाएर लगेर चाहिँ उता खोलाको नजिक लगेर चाहिँ खुवाउनु पर्ने हुन्छ भनेर चाहिँ दाइले हामीले यतातिर लिएर आउनुभयो। लाइक मैले डुक बाइक पनि चलाएँ, अनि यो साइडमा बसेर चाहिँ हामीले पुट्टा पुट्टा डुक बाइक मलाई एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो त डुक बाइक तँलाई? राम्रो लाग्यो। अफरोडिङ चाहिँ ठिक छैन।
अफरोडिङ एकदम ठिक छैन तपाईँको, त्यही पनि ओभर पावर रहेछ यसमा है, ओभर पावर रहेछ कि यसमा।
अनि अझै रेट्यो भने त 4000 RPM 5000 RPM पुग्दा बित्तिकै बौलाउँछ बाइक, लास्ट बौलाउँछ।
मान्छे मर्छ त यस्तो बौलायो भने त होइन।
त्यस्तो मर्नु भयो भने बौलाउँछ जोस्।
लाइक त्यो डुक बाइक चाहिँ चलाउनु हुँदैन है त्यसो भए, एउटा स्पोर्ट बाइक चलाउने। लाइक अब यो यसमा चाहिँ हामीले टक्क बसेर चाहिँ चिल पारामा गर्नु पर्ने हुन्छ हामीले। ठिक छ दाइहरूले, अब हाइपर बिस्टलाई दाइले बिर्सिनु भयो आजकल, बिर्सिनु भइसक्यो, बिर्सिनु भयो।
बिर्सिन्न।
मैले चाहिँ बिर्सेँ, त्यसलाई बिर्सिन पाए पनि रमाइलो हुन्थ्यो भन्ने भइरहेछ मलाई। त्यो वाक्का लगाइसक्यो नि त, सामान केही पाउँदैन नि, दिमाग खराब भइसक्यो मेरो त्यहाँ।
बागमतीमा लगेर फाल्दै फाल
फालिदिन्छु म, फालिदिन्छु। सो अहिले चाहिँ म घर आइसकेँ, जस्ट अब हामी जाने टाइम भइसक्यो, हामी बस्ने कुरा पनि हुँदैन। सो अहिले चाहिँ हामी यहाँबाट जानु लागेको। ल भाइहरू पनि दुई चारजना भाइहरू पनि आएको रहेछ। ल राम्रोसँग जाऊ है त केटा, बाई बाई।
ल भाइ
ल भ्लगमा कराइदेऊ न तिमीहरू चितवनबाट, ल कराइदेऊ ल।
ए ल भयो, अहिले तिमीहरूलाई धुलो हान्छ अहिले गाउँको मान्छेले, त्यसलाई धुलो काटेर चड्कने चड्कनेले हानेर। ल भाउजू बाई बाई है त, ल बाई बाई।
बस्ने होइन, बस्ने
हजुर
बस भनेको
होइन,
नबस्ने जाने,
किन यत्रो घर छ मु
भ्याउँछ?
यहाँ सोल्टी मिलेर रहेछ, नबस्ने। जिस्केको जिस्केको त्यस्तो केही होइन, त्यस्तो लोभ लालच पनि छैन, खालको मान्छे पनि होइन मलाई।
त्यस्तो त्यस्तो त्यो
निस्किने अब ढिलो हुन्छ, जानुपर्ने छ म।
कति पुग्छ तिमीहरू?
बस भने मान्दैनस्।
कहाँ जाने हो?
जानै पर्छ नि त।
भोलि पिकनिक छ, यसो के पिकनिक छ, यसो फुर्सद छ भने आए
पिकनिक छ भने यसो खाना खानु चाहिँ आउनु पर्ला जस्तो छ होइन। कहाँ जाने पिकनिक चाहिँ, कहाँ जाने पिकनिक?
र आइज न।
ऊ पठाइदिन्छन् उनले लोक, हामीलाई पनि त्यति राम्रो
म तँलाई भन्छु।
हुन्छ नि त, त्यो हामीले आउनु
हामीलाई पनि त्यति थाहा
थाहा छैन।
मन लाग्यो भने ती आयो टुक्लुक्क है त।
छैन। लुक्क एक दुई दिन बस, एक दुई दिन
अहिले चाहिँ म जानुभन्दा अगाडि चाहिँ एउटा स्क्रिनसट चाहिँ हानिदिनु पर्ने हुन्छ मेरो भ्लगमा होइन।
जाने।
ल स्क्रिनसट हान्नु आऊ न त नि, थाहा छ नि स्क्रिनसटहरू होइन।
ल ल ल म पनि छ है ल स्क्रिनसट हान्नलाई।
कता छ, आऊ न त ल। ल थाहा छ, म तिमीहरूलाई सिकाउँछु त्यो सुरुमा चाहिँ। यसमा चाहिँ के गर्नु पर्ने हुन्छ भने हामीले यो भ्लगमा आउँछ, अनि भ्लगमा चाहिँ यो प्रमोसन पनि गरायो हो क्या। अनि लाइक यसलाई चाहिँ तिनवटा औँलाले स्क्रिनसट हान्छ नि मोबाइलमा, थाहा छ नि। तिनवटा औँलाले कसैको त साइड बटनहरू पनि बुढाउँछ। 1 2 3 को पोज है, 1 2 3 गो भन्छ, अनि पोज गरेर लास्टमा चिल्लाउने है त। 1 2 3 गो। ओ मेरो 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 सर्ट्समा एकचोटि तिमीहरूले चिल्लाइदिनु पर्ने हुन्छ यता। Thank you ल, बाई बाई।
जस्तो अहिले म रुम आइसकेँ अनि मलाई एकदम खुसी लाग्यो दाइलाई भेटेर होइन। दाइलाई भेटेपछि जहिले पनि दाइको मुखबाट निस्किन्छ गाली, त्यही हो होइन। अनि मेरो सब्सक्राइबरले बजाउँछ ताली, त्यही हो। सो अनि आजको भ्लग चाहिँ यतातिर व्यवस्था हुन्छ, म सुत्न लागेको। Thanks for watching. अनि यहाँ चाहिँ हामी चाहिँ आज चारजना छौँ हामी होइन। आज हामीले सोब्रा गरेर एकदम रैला गरेको थियो, अलिक सब्सक्राइबर मिटअप थिएन, त्यो चाहिँ मेरो प्यारो प्यारो सब्सक्राइबर भेटेको कुनै दिन चाहिँ। अब सो म यहीँ बसेँ भने चाहिँ एउटा बवाल मिटअप हुन्छ। अनि मैले चाहिँ यहाँ नेपालगञ्जमा चाहिँ मेरो गाडी छ है, त्यो गाडी लिनु जाँदाखेरि चाहिँ म मेरो सब्सक्राइबरहरूसँग म त्यहाँ एउटा मिटअप राखिदिन्छु अनि त्यहाँ चाहिँ म मिटअप गर्नेवाला छु। सो thanks for watching. आजको भ्लगलाई म यतातिर व्यवस्था गरिदिन्छु। बाई बाई गाइस, नेक्स्ट भ्लगमा वेट गर्नु होला।